गरिब विद्यार्थी ठगेको पैसाले बनेको थियो पल शाह र पूजा शर्माको रावायण। नेपाली फिल्ममा हुने लगानीको विषय बेला बेलामा विवादमा आइरहन्छ। कहिले सरकारी ठगीको पैसा त कहिले मानव तस्करीको पैसा, कहिले स्रोत नखुलेको पैसाले फिल्म बनिरहेको खबरहरू बाहिरिन्छन्। यस्तोमा विदेशमा पढ्न पठाइदिने भन्दै विद्यार्थीबाट पैसा ठगेर फिल्म निर्माण गरेको खुलेको छ। गत भदौमा प्रदर्शनमा आएको रावायणमा विद्यार्थी ठगेको पैसा लगानी भएको खुलेको हो। सुदर्शन थापाको निर्देशनमा बनेको एक्सन फिल्ममा विद्यार्थीबाट लाखौं ठगी गरेर लगानी गरेको खुलेको हो। फिल्मका कार्यकारी निर्माता थिए सुसन पाठक। उनी किङ्स पार्क एजुकेसन कन्सल्टेन्सीका सञ्चालक हुन्। उनले माल्टाको कलेजमा पठाइदिने भन्दै लाखौं रुपैयाँ असुल गरेका रहेछन्। मंगलबार न्युज 24 टिभीमा प्रसारित कार्यक्रम सिधा कुरा जनतासँगमा पीडित विद्यार्थीहरूले सुसनले लाखौं पैसा असुलेर रावायणमा लगानी गरेको बताएका हुन्। ठगीमा परेका विद्यार्थी सुसनको घरमा पुग्दा उनको बुबाले रावायणमा लगानी गरेको बताएका हुन्। सुसनले 5 जना विद्यार्थीसँग 52 लाख बढी ठगी गरेको बताइएको छ। प्रत्येक विद्यार्थीबाट उनले 10 लाख बराबरको पैसा ठगी गरेका हुन्। सुसनले विद्यार्थीलाई अर्कै कन्सल्टेन्सीको बिल समेत दिएका थिए। उनले आफ्नो कन्सल्टेन्सी नै बन्द गरेर 8 महिनादेखि फरार भएका छन्। फिल्ममा पल शाह र पूजा शर्मा मुख्य भूमिकामा थिए। फिल्मको ठुलै हाइप थियो। फिल्ममा 4 करोडमाथि लगानी भएको निर्माताले बताएका थिए। यस्तोमा प्राविधिकहरूको 15 लाख बढी पैसा नतिरेको भन्दै निर्माता विरुद्ध प्राविधिक सङ्घमा उजुरी समेत परेको थियो। अझै केहीलाई निर्माताले पैसा तिर्न बाँकी रहेको जनाइएको छ।